कान्छी र सागरले प्रमाण सबै लिएर आइसकिसकेपछि हत्यारा आरोप लगाउने अर्चनाको होसै उडिरहेको हुन्छ र त्यसपछि सागरको मालिकले भने अर्चनालाई भनिरहेका हुन्छन्, अर्चना तैँले कान्छीलाई यस्तो डरलाग्दो तैँले आरोप मात्रै लगाएकी थिइस्, तर आज सत्य साबित भएको छ, कान्छी निर्दोष भएकी छिन्। आखिर तैँले किन यो सब गर्न खोजिरहेकी थिइस् त? र तैँले यति यस्तै हत्यारा र कुनै गल्ती काम गरेको भए पनि त मलाई पहिला सुनाएको भए राम्रो हुन्थ्यो नि, कि तँसँग म बिहे गर्थेँ कि तँसँग म बिहे गर्दिनथेँ, एउटा निर्णय मैले लिन्थेँ नि त। अहिले आएर तैँले मलाई धोका दिने भन्दै भनिसकेपछि सागरको मालिकको बुवाले भनिरहेका हुन्छन्, यसलाई त यो घरबाट चाँडै नै निकालिदिनु पर्छ र ती छोरा तिमीले यसलाई डिभोर्स दिनुपर्छ कानुनी रूपमा भनेर भनिसकेपछि अर्चनालाई त्यहाँबाट डिभोर्स दिनको लागि सरकारी अफिसमा लान खोज्दाखेरि अर्चना घरबाट निस्केर भागिरहेकी हुन्छन् र पछि पछि लाग्दै सागरको मालिक र सागरको मालिकको बुवा भने पछि पछि लाग्दै अर्चनालाई पछ्याउँदै हिँडिरहेका हुन्छन्, तर अर्चनालाई भेटाउन सकिरहेको हुँदैन। अर्चना भाग्दा भाग्दै एकान्त जङ्गलको बीचमा एउटा अडारमा पुगेर बसिरहेकी हुन्छन्। अब मलाई कसले भेटाउन सक्छ त, यस्तो एकान्त ठाउँमा कोही नआउने ठाउँमा आइपुगेकी छु भन्दै बसिरहेकी हुन्छन्। तर सागरको मालिकले भने लोकेसन ट्र्याक गर्दै हिँडिरहेका हुन्छन् र त्यहीँ पुगिरहेका हुन्छन्। अर्चनाले देखिसकेपछि ला यहाँ आइपुगेछन्, अब मलाई भेटाउने भयो भन्दै फेरि त्यहाँबाट अर्चना भागिरहेकी हुन्छन्। आखिर अर्चनाले ती गल्ती कार्यहरू नगरेको भए आज सागरको मालिकले अर्चनालाई डिभोर्स दिने होला थिएन, तर अर्चनाले कान्छीलाई हत्यारा आरोप लगाएपछि यस्तोसम्म भइरहेको छ। आखिर अब सागरको मालिकले के अर्चनासँग कानुनी रूपमा डिभोर्स गर्न सक्छन् होला त? अर्चना आखिर डिभोर्स नदिने भन्दै भागिरहेकी हुन्छन् भने यता सागर र कान्छी भने अब घरको मामिलामा हामी किन फस्ने, किन जाने भन्दै आफ्नै कोठातिर लागिरहेका हुन्छन्। र उता अफिसमा जाँदा पनि फेरि सलिनाले सागरलाई तनाव दिइरहेकी हुन्छन्, आखिर तिमी बिना म बाँच्न सक्दिनँ सागर, किन तिमी मसँग यस्तो नमिठो शब्द मात्रै रिसाएर मात्रै बोलिराख्नु भएको छ भन्दै अर्चनाले फकाउन कोसिस गरिरहेकी हुन्छन्। तर सागरले भने खालि तिमीले मलाई डिस्टर्ब गर्ने र मलाई तनाव दिने काम नगर भन्दै भनिरहेका हुन्छन् भने आखिर अर्चनाले किन बाल्यकालको कुरालाई सम्झेर सागर र कान्छीको बीचको सम्बन्धलाई बिगार्न खोजिरहेकी हुन्छन् त? किन सागरले नचाहँदा नचाहँदै पनि अर्चनाले किन सागरको पछि लागिरहेका छन् त? आखिर।